हामी धेरै पछि पर्यौँ। विज्ञान प्रविधिको विकास गर्न नसकेर हामीले चाहिँ सम्पूर्ण चिजहरू विदेशीमा चाहिँ भर पर्नुपर्ने भयो, विदेशबाट आयात गर्नुपर्ने भयो। अब विदेशमा बनेको चिजहरू नेपालमा आयात भइरहँदाखेरि हामीले हाम्रो अर्थतन्त्रलाई पनि बढाउन नसकिने भयो। त्यसैले यो जुन छ ध्यान योग भन्ने जुन हाम्रो यसको चाहिँ जन्मभूमि नेपाल छ, नेपालको अर्थतन्त्रलाई सुधार्नको लागि सहयोग गर्नको लागि चाहिँ यसलाई चाहिँ पर्यटनको माध्यमबाट पनि यसबाट नेपाललाई अलिकति राम्रो आर्थिक रूपमा एउटा बलियो बनाउन सकिने एउटा देखेको छु। ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, मनलाई शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौं किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् भन्छौँ हामी, उनीहरूको मन भ्रष्ट छ, शुद्ध छैन, अनि उनीहरूमा घमण्डी छ, लोभ लालचा छ। त्यसैले यस्तो किसिमको लोभ लालचा, घमण्डीपना, भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, हैन, बन्दा पनि बन्ने छैन। तर त्यसको औषधिको रूपमा मैले के देखेको छु भने यो योग, ध्यान, यो कुराहरूलाई चाहिँ हामीले हाम्रो समाजमा, टोल टोलमा यो कुराहरूलाई चाहिँ फैलाउन सकियो भने चाहिँ भ्रष्टाचार हट्ने सम्भावना चाहिँ ठुलो देखेको छु। र भ्रष्टाचारीहरूको मनलाई पनि, घमण्डीहरूको मनलाई पनि, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा चाहिँ माध्यमको रूपमा देखेको छु र यसको महत्त्व मैले त्यहाँ पनि देखेको छु। त्यसैले यो ध्यानलाई चाहिँ गाउँ गाउँमा, टोल टोलमा पुर्याउनको लागि सबैले चाहिँ प्रयास गरौँ।
विश्वमा नै यो परम्परागत चिकित्सा पद्धति फैलाउनलाई विश्व स्वास्थ्य सङ्गठनको केन्द्र खोलेको छ। त्यहाँ सम्मेलन भएको थियो, नेपालबाट पनि प्रतिनिधिहरू जानुभएको थियो र त्यहाँ 2025 देखि 2034 सम्मको लागि रणनीति समेत तयार भएको छ र त्यही रणनीति अनुरूप नेपालले पनि आफ्ना लागि, नेपालको लागि 2034 सम्मको लागि वैकल्पिक चिकित्सा जसलाई भन्थ्यौँ, परम्परागत चिकित्साको, त्यसको रणनीति बनेको छ र त्यही अनुरूप कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यसको एउटा मुख्य कुरा चाहिँ यो सहकार्य पनि हो। अब आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू यहाँ कति यहाँ बोल्नुभयो र यहाँ अगाडि हुनुहुन्छ, कति त्यहाँ पछाडि आएर समावेश यसमा सहभागिता जनाइराख्नु भएको छ। यहाँहरू सबैको कार्यक्रममा नेपाल सरकार राष्ट्रिय कार्यक्रममा यसलाई सम्हालेको छ, किनभने सहकार्यको नीति अनुरूप। र हामीले अघि पनि सुन्यौँ, सायद यहाँहरूलाई लाग्ला यो ध्यान र योग र अरू कुराहरू सायद छुट्टै हुन् भनेर, यी छुट्टै होइनन्। किनभने म सानो छँदाखेरि मैले पढेको स्वास्थ्यको परिभाषामा भनिन्छ, health is a state of complete physical, mental, social and spiritual well-being and not just absence of disease or infirmity. त्यसकारण निरोगी रहनु भनेको एउटा सन्तुलनको अवस्था हो। त्यसैले यस वर्षको जुन दिल्लीमा भएको सम्मेलन थियो त्यसको मूल नारा नै सन्तुलन राखिएको थियो। र हाम्रो दैनिक जीवनमा पनि हामी जुन पञ्चतत्त्वको कुरा गर्छौँ, पृथ्वी, जल, वायु, आकाश, अग्नि भनेर, यी पञ्चतत्त्वहरूको सन्तुलनबाट नै हाम्रो जीवन अगाडि बढ्नुपर्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।